Welcome to our YouTube channel. हजुर बसन्त इन्टरटेनमेन्ट टिभी च्यानल हेर्दै हुनुहुन्छ। गुड मर्निङ, सबैजना स्वस्थ हुनुहुन्छ होला, म पनि ठिक छु। अब आज म यस्तो स्पेसल भिडियो बनाउन गइरहेको छु दिउँसो, हेर्दै जानु होला। आज छोटो मिठो भिडियो बनाउने कोसिस गर्छु, हेर्दै जानु होला। अहिले करिब 9 बजेको छ, अब म हिँड्न आँटेको छु है, हेर्नु होला दर्शकवृन्द। कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला है। ए हो दर्शकवृन्द, मेरो घर होइन, अब यहाँबाट हिँड्दै जानुपर्छ, हेर्नु होला। र अब बाँकी भिडियो चाहिँ उहीँ कुन ठाउँ जाँदैछु म त्यही ठाउँको अब चाहिँ देखाउने छु। दर्शकवृन्द हेर्ने होला, आज मोस्ट इम्पोर्टेन्ट भिडियो आउँछ है। यो हेर्नु होला है दर्शकवृन्द। हजुर हेर्दै हुनुहुन्छ यहाँ हाम्रो मिटिङ, यो कस्तो विषयवस्तुमा गएको छ भन्दाखेरि यो बैदेशिक रोजगारको हो। र यो भिडियो सबै हेरिदिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र कस्तो लाग्छ फिडब्याक पनि दिनु होला। र यो कस्तो विषयवस्तु भन्दाखेरि यो ठगिन बस्न कस्तो खालको मेन पावर, कुन ऊबाट जाने, के गरी जाने, के गरी एप्लाई गर्ने, त्यो सबै यसमा दिएको छु। साथसाथै अनि यो हाम्रो एयरपोर्ट होटेल सिंगामङ्गल उतापट्टि रहेको अपोजिट साइडमा छ। यो कस्तो लागेको भन्नुहोस् होला, तर मलाई भिडियो गर्नु
ए हजुर सर, हजुर तपाईँहरूको टाइम अब 5 मिनट बाँकी छ है सर सुरु हुनु। तपाईँहरूको यहाँ छ।
अघि त्यहाँ सर हेरेर मैले बोल्न नपाएको छु, त्यसको लागि क्षमा प्रार्थी छु है। अब बिचबिचमा सुन्नु ए म बोलिनँ भने माइन्ड नगर्नु होला, किन भन्दाखेरि त्यसमा हामीलाई बोल्ने ए भिडियो गर्ने अनुमति छैन, त्यही पनि म युके सेपरेट गरिरहेको छु। हजुरमा ल्याउँछु भनेपछि मैले जसरी भए पनि भिडियो त प्रस्तुत गर्नु पऱ्यो होइन, अनि त्यही भएर हजुरमा प्रस्तुत गरेको छु। यो कस्तो लाग्छ भन्नु लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु। यो त म बारम्बार भनिरहेको छु। यो भिडियो भरे बेलुका आउँछ 9-10 बजीदेखि 11 बजीभित्रमा, हेरिदिनु होला। साथसाथै भोलिदेखि 3-4 दिनभित्र मेरो अर्को पनि भिडियो आउँदैछ, स्पेसल भिडियो। त्यो चाहिँ उहाँ यही एयरपोर्ट होटेलकै म्यानेजर सर अर्थात् कुन सर हो, उहाँले मलाई इन्टरभ्यू लिनुभएको छ, त्यो इन्टरभ्यू पनि आउँछ हजुरमा। मैले मागेको छु, पठाइदिन्छु भन्नुभएको छ। र हजुर पनि यो प्रोग्राममा सहभागी हुन चाहनुहुन्छ भने भन्नुहोस्, म कन्ट्याक्ट नम्बर पनि डिस्क्रिप्सनमा राखिदिन्छु। र कस्तो लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला, कस्तो खालको भिडियो चाहनुहुन्छ हेर्न त्यो पनि लेखिदिनु होला। साथसाथै म comedy, short movie, prank, vlog video ल्याउने कोसिस गर्छु। भ्लग त डेली आइहाल्छ, अनि यो ऊ त यो सर्ट मुभी चाहिँ अहिले धेरै आउन सक्छ। यहाँ हाम्रो प्रोजेक्टबाट के के हुन्छ भनेर यहाँ देखाइरहेको छु, हजुरहरू पनि हेर्न सक्नुहुन्छ।
म जुम गरी गरी देखाइरहेको छु, त्यसै गरी हेर्नुहोला कस्तो लाग्छ भन्नुहोस् होइन। आवाज त सुन्नुहुन्न होइन। उहाँहरू इन्टायर टिम, उहाँको संस्थालाई thank you so much अर्थात् धन्यवाद दिन चाहन्छु मलाई यो मिटिङमा सहभागी गर्न दिनुभएकोमा। यो साथसाथै अर्को प्रोग्राममा पनि इन्भल्भ हुन पाऊँ भन्दै म अपेक्षा राख्दैछु। र त्यसै गरी उहाँहरू एउटा समाजसेवी पनि हुनुहुन्छ, साथै वैदेशिक रोजगारमा गएको फसेको। र म यही जानकारी दिन्छु, भिजिट भिसामा चाहिँ कोही पनि नजानु होला, सकेसम्म वर्किङमा जानु होला, स्टुडेन्टमा जानु होला, भिजिटमा चाहिँ कोही पनि नजानु होला दर्शकवृन्द भन्न म चाहन्छु। मेरो भिडियो कोही जान चाहनुहुन्छ र उहाँसँग कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मलाई कमेन्ट बक्समा लेखिदिनु होला, फिडब्याक दिनु होला होइन। र भिडियो त लिने अनुमति छैन, तर पनि मैले हजुरमा प्रस्तुत गरेको छु होइन। यो आजको भिडियो बुधबारको भिडियो हो, यो सकभर भए आउँछ भिडियो, हेर्नु होला। हामी प्रोजेक्ट हाम्रो सब प्रोजेक्ट मार्फत पनि हामीले सिकाइराख्नु भएको छ। यहाँ पनि देख्न सक्नुहुन्छ एयरपोर्ट होटल भनेर। हामी कहिले पनि झुटो आकाङ्क्षा दिँदैनौँ, किनकि म एउटा पनि हजुरकै समाजसेवी हो होइन, पहिलेदेखिको समाजसेवी हो।
आफ्नो व्यस्त समयको बावजुद यहाँहरू मेरो आवाज सुनिराख्नु भएको छ? आफ्नो व्यस्त समयको बावजुद पनि तपाईँहरू यहाँ आउनु भएको छ केही कुराहरू सिकौँ भनेर, होइन? टाढा टाढादेखि, कोही बर्दियादेखि, कोही झापादेखि, कहाँ कहाँदेखि साथीहरू आउनु भएको छ। एकदमै खुसी लागेको छ। तपाईँहरू अब हामी एक आपसमा परिचय गरौँ। नमस्कार, मेरो नाम महेश्वर नेपाल। म चाहिँ यो श्रमिक सञ्जाल भनेर एउटा चाहिँ हाम्रो संस्था छ, जुन चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा खाडीका देशहरू कतार, दुबई, साउदी अरब, युएई अनि त्यसपछि ओमान, बहराइन, मलेसियामा कार्यरत साथीहरूको चाहिँ यो एउटा साझा संस्था हो। यी देशहरूमा हजुर श्रमिक सञ्जाल। हामी सबैजना चाहिँ वैदेशिक रोजगारीबाटै फर्केर आएका साथीहरू छौँ। अनि वैदेशिक रोजगारीमा जाँदाखेरिका प्रक्रियाहरू आज हामीले सिक्नेछौँ। अनि त्यसपछि उहाँ गइसकेपछि चाहिँ कसरी चाहिँ हामीहरू चाहिँ त्यहाँ अवसरहरू आयो भने कसरी चाहिँ त्यसलाई ग्रोथ गरेर कसरी माथि जाने भन्ने कुराहरू पनि हामीले सिक्नेछौँ। त्यसपछि यो अप्ठ्यारो वैदेशिक रोजगारीको सिलसिलामा सधैँ सजिलो बाटो हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ अप्ठ्यारो पनि आइलाग्न सक्छ। त्यो अप्ठ्यारो आइलागेको खण्डमा चाहिँ हामीले कसरी चाहिँ त्यो समस्यालाई चाहिँ समाधान गर्न सक्छौँ भन्ने कुराहरू पनि हामीले सिक्नेछौँ। हामीहरू परिचय गरौँ। परिचय चाहिँ ठ्याक्कै आफ्नो नाम, ठेगाना अनि पहिला वैदेशिक रोजगारीमा जानुभएको छ भने कुन देश जानुभएको थियो, त्यसरी सुरु गरौँ है।
नमस्कार, म रामशरण पौडेल। म चाहिँ नुवाकोटदेखि। पहिला म फर्स्ट सुरु चाहिँ दुबई गएँ, त्यसपछि फेरि साउदी गएँ, त्यसपछि फेरि मलेसिया गएँ। अहिले त्यही अन्तरालमा फेरि अर्को देश जानको लागि यहाँ हजुरहरू सामु आएको छु।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, मेरो राज थापा, म काठमाडौँ रवि भवनबाट आएको। मसँग कुनै विदेश जाने एक्सपिरियन्स चाहिँ छैन, एक्सपिरियन्स बटुलौँ भन्दै साथीभाइको उसबाट यहाँ आइपुगेँ। Thank you.
अब मैले त्यो सिनारियो किन जोड्दैछु भन्दाखेरि मेरो लाइफ पनि हजुरहरू जस्तै जतिजना वैदेशिक रोजगारमा जानुभयो, जुन जुन प्रक्रियाबाट जानुभयो, म पनि त्यही प्रक्रियाबाट गएको थिएँ। म 2013मा कतार गएको थिएँ। कतार 8 वर्ष लामो समय बसेर म लास्ट इयर अगस्त मात्रै नेपाल फर्केको। र मैले बिबिएस गरेको नेपाल कमर्स क्याम्पसबाट, त्रिभुवन युनिभर्सिटीको, अनि ब्याचलर अफ बिजनेस स्टडिजबाट ब्याचलर गरिसकेपछि चाहिँ यस्तै होटलहरूमा, सामाजिक संस्थाहरूमा, त्यसपछि विभिन्न कम्पनीहरूमा चाहिँ म जागिर खोज्दै हिँडेँ काठमाडौँमा। मेरो घर सोलुखुम्बु हो। हाम्रो सोलुखुम्बुको एकजना साथी पनि हुनुहुन्छ। कहाँ हो सोलुखुम्बु? मेचा सर? मेचा कहाँ? बेरघारी। बेरघारीभन्दा पारिपट्टिको गाउँ थाहा छ तपाईँलाई? मेरो गाउँ त्यही हो, कालीडाँडा हो। टु बी प्रिसाइज होइन, उहाँले चिन्नुभयो, थाहा भयो। एक न एउटा न एउटा कार्यक्रममा एउटा न एकजना साथीहरू गाउँको मिलिराखेको छ। अनि मेरो घर सोलुखुम्बु हो, उहाँलाई थाहा छ।
एयरपोर्ट ढोका माथि गोलो भएको टावरमै पर्ने
अनि म यहाँ ब्याचलर पढिसकिसकेपछि जागिर खोज्दै जाँदाखेरि जागिर पाइँदैन, डेफिनेटली जागिर पाइएन।
छतमा हेर्नु
अब म यहाँ भाडामा बसिरहेको, त्यसपछि मैले मास्टर्स गर्नुपर्ने, मलाई एमबिए गर्ने ठुलो इच्छा थियो।
होटल यतापट्टि आउनु माथि
अनि तर त्यो एमबिए गर्नको लागि ठुलो पैसा चाहिन्छ। मसँग एकाडेमिक क्वालिफिकेसन छ, मसँग एबिलिटी भए पनि मैले एमबिए अफोर्ड गर्न सकिनँ।
त्यो होटल नै आउनु, ठ्याक्क त्यो एयरपोर्ट होटल देख्नुहुन्छ होइन, अर्को माथि छतमा हेर्नु गोलो
त्यसपछि नसकिसकेपछि अब भाडा तिर्नको लागि पनि समस्या, सधैँभरि बुवा आमाले सपोर्ट गर्ने पनि भनौँ न अवस्था रहेन।
गोलो देख्नुहुन्छ नि छतमा माथि।
अब छोरो ठुलो भइसक्यो, 22 21 22 वर्षको भइसक्यो, अब त आफै इन्डिपेन्डेन्टली गर्नुपर्छ भन्ने किसिमको प्रेसर पनि आउँछ हामीहरू सबैजनालाई। सो त्यो नभइसकिसकेपछि चाहिँ म अब वैदेशिक रोजगारमा जानु पऱ्यो भनेर तपाईँहरू जस्तै विभिन्न मेन पावरको ढोकातिर गइयो।
हजुर, तपाईँ काठमाडौँ एयरपोर्टको होटलमा हुनुहुन्छ होला।
विशेष गरी त्यो बेलामा चाहिँ, अहिले पनि छ, त्यो बेलामा चाहिँ कान्तिपुर, अन्नपूर्ण लगायतको पेपरहरूमा चाहिँ वैदेशिक रोजगारको लागि भनेर एउटा ठुलो, होइन, अहिले पनि आउँछ त्यो ठुलो एउटा चाहिँ तपाईँको एडभर्टाइजमेन्ट आउँछ।
त्यो ग्लोबल आर्मी एयरपोर्ट छ क्या यता होटल। अँ, त्यो पल्लो हो, त्यो यतापट्टि उक्लिन्छ।
त्यो एडभर्टाइजमेन्ट हेरेर म बुद्धनगरको एउटा मेन पावरमा गएँ, जसले चाहिँ तपाईँको दुबईमा एउटा लुलु हाइपर मार्केट भन्ने एउटा ठुलो हाइपर मार्केट छ हाम्रो नेपालको सन्दर्भमा भन्नुपर्दा भाटभटेनी, सरलाई थाहा छ, धेरैजना साथीहरूलाई थाहा छ।
अन्त
लुलुको लागि चाहिँ क्यासियरको लागि भ्याकेन्सी आयो। अनि म त्यो क्यासियरको लागि मैले गएर मेन पावरमा अप्लाई गरेँ। अप्लाई गरिसकेपछि मलाई इन्टरभ्यूमा बोलायो। इन्टरभ्यू लिनको लागि चाहिँ त्यो लुलुबाटै उता दुबईबाटै दुईजना एचआरको सिनियर म्यानेजर हुनुहुन्थ्यो होला, के हुनुहुन्थ्यो होला, उहाँले लिनुभयो। मेरो कम्प्युटर टेस्ट पनि गर्नुभयो, सबै कुराहरू गर्नुभयो, म सेलेक्ट पनि भएँ। करिब करिब 250-300 जना जस्तो हाराहारीमा चाहिँ साथीहरूले लाइनमा बसेर इन्टरभ्यू दियौँ होइन। इन्टरभ्यू दिँदाखेरि फर्चुनेटली भनौँ अथवा चाहिँ लक्किली भनौँ, मेरो नाम फर्स्टमा आयो होइन। मैले तपाईँहरूलाई फेरि यो ठुलो पल्टनको लागि भनेको होइन, त्यो रियल कुरा हो। फर्स्टमा नाम आयो, त्यसपछि म खुसी भएँ। अनि पेपरमा के भनिएको थियो भन्दाखेरि 3500 स्यालेरी बस्न खान भनेर भनिएको थियो। अनि अब जेरो कस्ट, रिक्रुटमेन्ट फी नलाग्ने भन्ने कुरा गरिएको थियो पेपरमा। म खुसी हुँदै गएँ, किनभने त्यो मेरो जिन्दगीको पहिलो जब थियो, मेरो एउटा सपनाको जब थियो। ताकि म दुबई जान्छु, केही समय कमाउँछु, त्यसपछि नेपालमा आइसकेपछि म फेरि फर्दर कन्टिन्यू स्टडी गर्छु भन्ने मेरो सोच थियो। म सेलेक्ट हुँदाखेरि अब डेफिनेटली पनि त्यो आफ्नो ड्रिम जब, अब 3500 भनौँ न को कमाइ भनेको करिब करिब 1 लाख हाराहारीमा त्यो चाहिँ तपाईँको कमाइ। यहाँ तपाईँको चाहिँ भनौँ न मलाई 2500 3000को जागिर पाउनु पनि कठिन भइरहेको अवस्थामा 1 लाखसम्म कमाउनु भनेको ठुलो सपना थियो, ठुलो थियो। अब म खुसी हुँदै गएँ मेन पावरमा। म जुन दिन इन्टरभ्यूमा गएको थिएँ त्यो दिन मैले मेरो पासपोर्ट पनि दिएको थिएँ, अनि पासपोर्ट त्यहीँ राखिएको थियो। त्यसपछि म रिजल्ट आइसकिसकेपछि कल आयो। कल आइसकेपछि म मेन पावरमा गएँ। मेन पावरमा गइसकिसकेपछि अब होइन के छ फर्दर प्रोसेस भन्ने कुरा भयो। अनि म मेन पावरमा पुगिसकेपछि मलाई मेडिकल गर्न भनियो। त्यसपछि यसरी मेडिकल गर्नुपर्छ भन्यो, यावत प्रोसेसमा जति पनि कुराहरू हुन्छ त्यो प्रोसेसका कुराहरू सबै गरियो। अनि मैले भने ठिक छ अब म जाने हो होइन भन्ने चाहिँ मलाई थियो। तर के भयो भन्दाखेरि त्यहाँनिर कुरा बुझ्दै जाँदाखेरि चाहिँ मैले पाउने जुन तलब सुविधा थियो त्यो एकदमै न्यून थियो, 1350 होइन, 3500 भनेको 1350। अनि अब भर्ना फी अथवा त्यो मेन पावरलाई कति पनि पैसा नदिनु भन्ने पनि पेपरमा थियो, तर मलाई चाहिँ करिब 1,50,000 मागियो होइन। अनि मैले के भनेँ भन्दाखेरि अब तपाईँहरूले भने बमोजिमको त केही कुरा छैन, अब मैले सोचेको थिएँ 3500, तपाईँहरू भन्नुहुन्छ 1350 होइन, अब यो अवस्थामा म जान सक्दिनँ होइन भन्ने। त्यसपछि अनि ल ठिक छ जानै पऱ्यो भने पनि ल मैले मेडिकल गर्नको लागि चाहिँ मेरो चिनेको साथीहरूको मेडिकल छ, म चाहिँ मेरो आफूले चिनेको ठाउँमा मेडिकल गर्छु नि त होइन, आखिर मेडिकल भनेको त मैले जहाँ गर्न पनि पाउने अधिकार हो मेरो त भनेर मैले भन्दाखेरि होइन हाम्रो बानेश्वरमा एउटा मेडिकल सेन्टर छ, त्यहाँ चाहिँ गएर तपाईँले मेडिकल गर्नुहोस्, होइन भने तपाईँको चाहिँ हुँदैन भन्न थाल्नुभयो। अब मलाई त एकदम फसाद पऱ्यो। पहिलो जुन मेरो एउटा एक्सपेक्टेसन थियो त्यो एक्सपेक्टेसन एकदम ड्रप भयो। त्यो भइसकेपछि अब मैले के भने भन्दाखेरि अब म जान सक्दिनँ यो अवस्थामा, बरु म नेपालै बस्छु होइन, कुनै बेलामा म अर्को ठाउँमा जाउँला भन्ने पनि भयो। त्यसपछि अनि मैले डिक्लाइन गरेँ। डिक्लाइन गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि मैले त्यो मेन यो भाइ त अलिक अप्ठ्यारो रहेछ, म्यानेजिङ डाइरेक्टर कहीँ पठाइदेऊ न भनेर उसको एजेन्टलाई भन्यो। मलाई म्यानेजिङ डाइरेक्टरको रुममा पठाएको थियो। म्यानेजिङ डाइरेक्टरसँग कुरा गरेको के भन्नुभयो भन्दाखेरि मैले मेरो सबै कुराहरू भनेँ। भन्दाखेरि उहाँले के ल अब त्यसो भएदेखि त हामी पठाउन सक्दैनौँ भन्नुभयो। अनि त्यसपछि म ल ठिकै छ अब नजाने भएदेखि मेरो पासपोर्ट दिनुहोस् न भन्दाखेरि एजेन्टको हातमा पासपोर्ट थियो। त्यो बेलामा म ठ्याक्कै ढोकाबाट निस्किने बेलामा म्यानेजिङ डाइरेक्टरको ढोकाबाट फुत्त निस्किने बेलामा चाहिँ के भन्यो भन्दाखेरि ल यो भाइ जान्दैन रहेछ, उता हाम्रो क्लाइन्टलाई चाहिँ त्यो भाइको मेडिकल फेल भएको भनेर इमेल पठाइदेऊ, पासपोर्ट दिएर पठाइदेऊ भन्नुभयो।
अब यो कथा मैले किन सेयर गर्दैछु भनेपछि तपाईँहरूको यो हामी वैदेशिक रोजगारमा गइसकेको साथीहरूलाई धेरैलाई थाहा छ, जाने क्रममा हुने साथीहरूलाई विशेष गरी खाडी र मलेसियामा जानको लागि चाहिँ यस्ता किसिमका विभिन्न प्रपञ्चहरू रचिन्छ, जो चाहिँ तपाईँ हामीहरू आफूमा आफ्नो पर्सनल एट्रिब्युट छ, क्वालिटी छ, क्वालिफिकेसन हुँदाहुँदै पनि हामीहरूलाई चाहिँ त्यसरी बाई साइड लगाइन्छ, बोयकट गरिन्छ होइन। अब युरोपको केसमा अलिकति फरक छ। यहाँ धेरैजना साथीहरू युरोपमा जाने भनेर टार्गेट पनि गरेर आउनुभएको होला, सम्भवतः युरोपको पनि रोमेनिया होइन, मल्टामा जाने चाहिँ अब अहिलेको ट्रेन्ड बढेको छ। अब युकेमा पनि तपाईँको चाहिँ सिजनल वर्किङ भिजाको कुराहरू आइराखेको छ, त्यसमा केही डिस्कस गरौँला। अब भनौँ न पहिला मलेसिया, त्यसपछि अनि गल्फमा बसेर आउनुभएको साथीहरूले त त्यो भोगाइ भोग्नुभएको छ। अनि जब यस्तो किसिमको चाहिँ तपाईँको भर्ना प्रक्रियादेखि नै यो किसिमको एउटा समस्यामा हामीहरू पर्छौँ होइन। तर हामी वैदेशिक रोजगारमा गइसकिसकेपछि पनि हाम्रो लाइफ चाहिँ त्यति सहज नहुने रहेछ कि जति हामीहरूले यहाँबाट सोचेर जान्छौँ त्यो किसिमको ठ्याक्कै चाहिँ पाउँदैनौँ। फेरि त्यसो भन्दै गर्दाखेरि सबैजनाको नराम्रै हुन्छ भन्ने होइन, राम्रो पनि छ। जस्तो मैले तपाईँको दुबईमा मैले डिक्लाइन गरेँ, म कतार गएँ, मैले कतारमा कम्पेरिटिभली राम्रो जब पाएँ होइन। अनि त्यसपछि म 2013मा जब कतार गएँ, कतारमा गइसकेपछि मेरो जब राम्रै थियो। मैले एज अ अपरेसन कोअर्डिनेटर काम गरेँ एउटा ग्लोबल फ्यासन ब्रान्डमा। मेरो इन्कमको हिसाबमा पनि हामीहरूले जति सोचिरहेको छौँ त्योभन्दा अलिकति राम्रो थियो, मेरो अरू वेलबिङहरू राम्रो थियो, हप्तामा 2 दिन छुट्टी दिन्थ्यो होइन। भनिसकेपछि एउटा राम्रो तरिकाले नै मेरो चाहिँ पर्सनल भनौँ न जीवनयापन चलिरहेको थियो। तर त्यो भन्दै गर्दाखेरि जब म कतारमा गएँ, कतारमा गइसकिसकेपछि मैले तपाईँ हामी जस्तै नेपाली हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्ने मौका पाएँ होइन। अब कतारमा जुन कतार गइसक्नु भएको साथीहरूलाई थाहा छ, हामी जुनसुकै ठाउँमा गयो भने पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग हामी ठोकिन्छौँ, किनभने कतारमा चाहिँ हाम्रो नेपाली माइग्रेन्ट वर्करहरूको पपुलेसन चाहिँ ठुलो छ। लास्ट इयरसम्मको डेटा हेर्दाखेरि चाहिँ करिब करिब 4 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ कतारमा गएर आफ्नो श्रम बेचिरहनु भएको छ, जुन चाहिँ एकदमै ठुलो नम्बर चाहिँ हाम्रो कतारमा छ। अब अहिले चाहिँ केही कोभिडको कारणले फर्किनु भएको छ, केही चाहिँ अब जब कन्ट्र्याक्ट सकिएर आइसकेपछि लगभग लगभग हाराहारीमा त्यतिकै अवस्थामा चाहिँ कतारमा छ, जुन चाहिँ भनेको इन्डियापछि दोस्रो ठुलो पपुलेसन नेपालको थियो। कतारको लोकल पपुलेसन चाहिँ अराउन्ड 300,000 छ, भनेको 3 लाख, नेपाली 4 लाख, इन्डियनहरू चाहिँ 8 लाख भनेर भएको छ। पछिल्लो समय बङ्गालीहरूको पनि सङ्ख्या अलिकति बढेको छ कतारमा चाहिँ। त्यसरी चाहिँ त्यो कम्पोजिसन त्यस्तो छ। अनि त्यो भेट्दै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि मैले त अब आफ्नो यस्तो कथाहरू नर्मली म अलिकति इन्ट्रोभर्टेड भए पनि साथीहरूसँग आफ्नो कथाहरू, आफ्नो स्टोरीहरू सेयर गर्ने होइन, ट्रुथफुल कुराहरू सेयर गर्दाखेरि चाहिँ धेरैजनाको गुनासो भनौँ अथवा चाहिँ त्यो सेयर गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि भनेको बेलामा समयमा स्यालेरी नपाउने, यहाँ जति भनेको छ स्यालेरी त्योभन्दा फरक पाउने होइन। त्यसपछि बस्ने ठाउँ पनि एकदमै नराम्रो, काम गर्नेको त अब कन्स्ट्रक्सन भनौँ न जब आउटसाइड आउटडोर कामहरू हुन्छ त्यो त गर्मीको कारणले एकदमै गाह्रो हुन्छ होइन। अब अहिलेको कतारको टेम्परेचर करिब करिब तपाईँको 45 डिग्री 50 डिग्रीसम्म पुग्छ होइन, जुन चाहिँ अब एक्सट्रिम हिट हो, जो चाहिँ अब साउदी अरेबिया, कुवेत, दुबई बसेर आउने साथीहरूलाई प्रत्यक्ष थाहा छ त्यो कुराहरू। अनि त्यस्तो हुँदै जाँदाखेरि चाहिँ ती समस्याहरू सेयर गर्न थाल्नुभयो। अनि ती समस्याहरू सेयर गर्दै जाँदाखेरि चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि ठिकै छ होइन, अब समस्या त छ, तर यो समस्यालाई समाधान पनि त होला नि होइन। ती समस्याहरूलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर म लगायत हाम्रो महेशजी, हरि सर अनि अरू साथीहरू हाम्रो दुबईतिर हुनुहुन्छ, उहाँहरू चाहिँ बसेर एउटा भनौँ न फेसबुकमा एउटा ग्रुप क्रिएट गऱ्यौँ हामीले। अनि त्यो फेसबुकमा चाहिँ हामीहरू कुरा गर्न थाल्यौँ कि अब समस्याहरू के छन्, कसरी हामी काम गर्न सकिन्छ भनेर चाहिँ सपोर्ट गर्न सकिन्छ परेको बेलामा भनेर त्यो फेसबुकमा चाहिँ हामीले यस्तो कुराहरू गर्दै गर्दै जाँदाखेरि चाहिँ हामीले 2016बाट यस्तो काम सुरु गरेको हो। खास गरी म पनि विदेशमै थिएँ, हरि सर विदेशमै हुनुहुन्थ्यो, महेशजी विदेशमै कतारमा हुनुहुन्थ्यो। अनि त्यही बेलामा चाहिँ हामीले परेको बेलामा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सहयोग गर्ने, रेस्क्यु गर्ने होइन। अनि यो चाहिँ एकदम विशुद्ध हाम्रो यो स्वयंसेवी भावनाले होइन, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई परेको बेलामा सहयोग गरौँ भन्ने भावनाले चाहिँ हामीले यो श्रमिक सञ्जाल भन्ने नाम पनि थिएन, हामीले त्यो बेलामा चाहिँ मन्थली कल भन्थ्यौँ। अनि प्रत्येक महिना चाहिँ हामी भनौँ न महिनाको अन्तिम शुक्रबार चाहिँ हामी फेसबुकबाट, त्यसपछि हामी जुम त थिएन त्यो बेलामा, गो टु मिटिङ भन्ने एउटा एप्लिकेसन थियो, त्यहाँबाट हामीहरू यसरी नै जुममा जस्तो कुराकानी गरेर बस्यौँ है। अनि त्यसपछि त्यसरी गर्दै गर्दै आउँदाखेरि चाहिँ हामीले यो श्रमिक सञ्जाल भन्ने जुन अब यो संस्था पनि होइन, यो एउटा हाम्रो तपाईँहरू जस्तै साथीहरूको एउटा समूह मात्रै हो हाम्रो चाहिँ है। अनि त्यो हामी त्यसरी काम गर्दै गर्दै आउँदाखेरि चाहिँ हामीहरू अहिले यहाँसम्म आएका छौँ। हाम्रो 2016 मिड अफ 2016बाट हाम्रो यो कार्यक्रम यसरी सुरु भएको हो। त्यो बेलामा हामी एकदमै थोरै थियौँ, साथीहरू 3-4 जना 5-7 जना थियौँ। तर अब अहिलेसम्म आउँदाखेरि हाम्रो भनौँ न साथीहरू पनि बढ्दै हुनुहुन्छ। अनि त्यसपछि अब हामीले यति भनौँ न हाम्रो यो तरिकाले यसरी कार्यक्रम गर्न सक्ने अवस्थामा चाहिँ पुगेको छौँ। त्यो चाहिँ कसरी भन्दाखेरि तपाईँहरू जस्तै भनौँ न साथीहरूको सहयोगबाट हो। अनि हाम्रो चाहिँ के हो भन्दाखेरि यो चाहिँ भनेको हामीले कुनै भनौँ न एउटा एकाडेमिक इन्स्टिट्युसन अथवा कुनै तपाईँको चाहिँ कन्सल्टिङ इन्स्टिट्युसन अथवा चाहिँ कुनै एउटा मेन पावर व्यवसायी भन्दा पनि यो श्रमिकहरूबाटै विशुद्ध हामीले भोगेको जुन भोगाइ छ होइन, त्यो भोगाइ चाहिँ हामीहरू जस्तै साथीहरूसँग सेयर गर्दाखेरि चाहिँ सायद एकजना दुईजना साथीहरूको चाहिँ भविष्य नभनौँ त्यो ठगीबाट बच्न सकिन्छ अथवा चाहिँ हुनसक्छ भनेर हामीले चाहिँ यो कार्यक्रम सुरु गरेको। खास गरी यो विदेश जानु पहिला भन्ने कार्यक्रम चाहिँ हाम्रो यो पाँचौँ। हामीले पहिला चाहिँ हामी भनौँ न 11-12 जना, 20 जना, अनि त्यसपछि लास्ट टाइम हाम्रो चाहिँ 34-35 जना, अनि यस्तै गर्दाखेरि करिब करिब 25-30 जनाको हाराहारीमा चाहिँ यसरी हामी मन्थली यसरी हामी कार्यक्रम गर्छौँ। र हाम्रो विशुद्ध उद्देश्य भनेको चाहिँ तपाईँहरूलाई भनौँ न, तपाईँहरू भन्दा हुन्छ हामीहरू भनौँ न, जो चाहिँ वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ, एसपाइरिङ माइग्रेन्ट वर्करहरूको लागि चाहिँ विशुद्ध के के कुराहरू छन् त होइन भन्ने कुराहरूमा जानकारी हाम्रो भोगेको भोगाइको आधारमा चाहिँ जानकारी दिने हो। र मैले अघि रिक्रुटमेन्ट फीको कुरा जोडिहालेँ है, रिक्रुटमेन्ट फीको कुरा जोडेँ। अब यो भनौँ न हामी एउटा सामान्य के भन्ने त्यसलाई कुरा चाहिँ के हो भन्दाखेरि हामीहरूले नेपालमा चाहे ठुलो कम्पनी होस् सानो कम्पनी होस् होइन, त्यहाँ गएर काम गऱ्यौँ भनेदेखि हामीले पैसा तिर्दैनौँ नि होइन, हामी धेरै जस्तो काम नै गर्छौँ होला, हामी पैसा तिर्दैनौँ। तर वैदेशिक रोजगारमा जानको लागि चाहिँ हामी किन त्यति ठुलो पैसा तिर्छौँ त होइन? अब त्यसमा अन्तर्राष्ट्रिय मापदण्डहरू फरक छन्, नेपालको आफ्नै किसिमको मापदण्डहरू छ। अब अन्तर्राष्ट्रिय रूपमा पनि के छ भन्दाखेरि यो रिक्रुटमेन्ट फी चाहिँ वर्करहरूले तिर्ने होइन, जो मान्छेले हायर गर्छ त्यो मान्छेले तिर्ने हो भनेर एउटा तपाईँको 2012मा एउटा इन्टरनेसनल एउटा अर्गनाइजेसनले एउटा इम्प्लोयर पे प्रिन्सिपल पनि बनाएको छ। त्यो भलै त्यो अब कानुन त होइन, तर पनि कतिपय कन्ट्रीहरूले त्यो राम्रो भएकोले गर्दा त्यसलाई इन्डोर्स चाहिँ गरेको छ। त्यसको आधारमा पनि हामीहरूले चाहिँ के भनेपछि यो वैदेशिक रोजगारमा जाँदाखेरि हामीले फी तिर्नु पर्दैन। र नेपालको वैदेशिक रोजगार ऐनले पनि के भन्छ भनेपछि तपाईँले कुनै पनि देशमा जानको लागि माइग्रेन्ट वर्करहरूले पैसा तिर्नु पर्दैन भन्ने कानुनमै व्यवस्था छ। तर के भनिएको छ कानुनमा भन्दाखेरि मिनिमम मेन पावर व्यवसायीहरूले, रिक्रुटमेन्ट एजेन्सीहरूले 10,000सम्म चाहिँ लिन पाउँछ भनेर चाहिँ भनिन्छ। र तपाईँहरूलाई कतिपयलाई चाहिँ 40,000 लियो भने पनि, 1 लाख लियो भने पनि रिसिप्ट चाहिँ 10,000को दिने गर्छ, किनभने त्यो चाहिँ लिगल हो कि त्यहाँभन्दा माथिको इस्यु गऱ्यो भनेदेखि त उसलाई कारवाही हुन्छ होइन। ती कुराहरू छन्। त्यसले गर्दाखेरि चाहिँ यो वैदेशिक रोजगारमा जानुभन्दा अगाडि कसैले पनि तपाईँहरू भिजिटमा जानुहुन्छ फरक हो, पढ्न जानुहुन्छ फरक हो, तर कामको लागि जानुहुन्छ भनेदेखि चाहिँ कसैले पनि पैसा तिर्न पर्दैन भन्ने प्रावधान छ। त्यो चाहिँ कानुनी हाम्रो ऊ पनि हो। तर अब यहाँ प्र्याक्टिसमा के भइरहेको छ भन्ने कुरामा त अब सबैजना जानकार छौँ, तर पनि हामीलाई त्यति बुझिसकेपछि चाहिँ हामीले एटलिस्ट त्यहाँनिर गएर कुरा राख्न सक्छौँ होइन, मेन पावरहरूसँग चाहिँ बार्गेनिङ गर्न सक्छौँ अथवा चाहिँ हाम्रो कुराहरू राख्न सक्छौँ, ताकि उनीहरूले चाहिँ त्यो फी लिन नसकोस् भन्ने हो। अब अहिले पछिल्लो समयमा चाहिँ कोभिडको कारणले गर्दाखेरि अझ बढी प्रब्लम आइराखेको छ। यो रिक्रुटमेन्ट फी चाहिँ तपाईँको अहिले झन् बढाएर लगिराखेको छ। अब यी कुराहरूलाई कसरी सुव्यवस्थित गर्ने, सुनिश्चित गर्ने भन्ने कुरा त अब गभर्मेन्टको हातमा पनि छ। तपाईँ हामी श्रमिकहरूले मात्रै चिच्याएर पनि हुनेवाला केही छैन। तपाईँहरूलाई यसो भन्दै गरेको थाहा पायो भने पनि तपाईँको मेन पावरहरूले चाहिँ आएर हामीलाई च्याप्प समातेर लगेर कहाँ भर्खालोमा हाल्ने भन्ने पनि हामीलाई टेन्सन छ, किनभने हामी चाहिँ यो विषयमा पनि एडभोकेट गर्छौँ होइन, त्यो कुराहरू छ। त्यो भयो। र यिनै कुराहरूमा चाहिँ हामीहरूले विशेष गरी यिनै कुराहरूलाई चाहिँ सेयर गरौँ होइन, आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गरौँ। अब वैदेशिक रोजगारी भन्दा।
पासपोर्ट भएको एउटा उसको लागि सहयोग पनि सकिन्छ।
हुन्छ। हेलो, आज हामी यो एयरपोर्ट होटलमा प्रोग्राममा आएको छौँ। हेरिदिनु होला कस्तो लाग्छ। लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई दबाइदिनु होला। कस्तो भिडियो चाहिन्छ हजुर भन्नुहोस्, म त्यही अनुसार भिडियो हजुरमाझ प्रस्तुत गर्नेछु। कुन ठाउँको भिडियो हेर्न चाहनुहुन्छ त्यही ठाउँको भिडियो ल्याउनेछु र कस्तो खालको विषयवस्तुको भिडियो हेर्नुहुन्छ त्यो पनि कमेन्ट मार्फत भन्नुहोला र कहाँ दुःख पीडित परेको छ त्यो पनि कमेन्ट गर्नुहोला र त्यस्तो अवस्थामा त्यस्तो खालको भिडियो ल्याउन पनि म पछि हट्दिनँ। अरू त के भन्नु, त्यति नकाटी गेम।
पुग्यो नि 6 जना पुग्यो नि, अरू चाहियो? ल
दुईजना
यो त निकाल्दैन रहेछ।
एकजना आउनु पऱ्यो। ल यो यसलाई चाहिँ छोड्नु। यो गेम चाहिँ सायद तपाईँहरूले कतिपयले युट्युबमा पनि हेर्नुभयो होला। यो गेमको आफ्नो आफ्नो महत्त्व छन्। यसलाई अलिकति अब कसरी हामीले इलाबोरेट गर्छौँ भन्ने कुरा हो। अलिक ठुलो बनाउनुहोस्, फुटाल्न चाहिँ पाइएन।
फुट्यो भने आफैले किन्नु।
यो लिनुहोस्, यो लिनुहोस्।
फुटाउने हो क्या हो?
फुटाएर सबैलाई डराउँदैन यहाँ।
आफ्नो
तपाईँले के गर्नुहुन्छ, I cap लगाउनुहुन्छ, अब अरू फुटाल्नु पऱ्यो, आफ्नो बचाउनु पऱ्यो। एकछिन एकछिन भइसक्यो। ऊ पार्नुहोस्, पोको पार्नुहोस्, गाँठो पार्नुभयो। तपाईँ सानो बनाउनु हो, तपाईँको त फुट्दैन होला। ल अब यो गेमको रुल्स के छ भने, गेमको रुल्स कसरी हुन्छ तपाईँहरूले आफ्नो वाला बेलुन चाहिँ बचाउनु पर्यो। कसरी हुन्छ तपाईँले आफ्नो हातको बेलुन बचाउनु पर्यो र अन्तिममा जसको हातमा बेलुन हुन्छ त्यो चाहिँ आजको विजेता। समय खै त्यो टाइमर छ हामीसँग, भएछ टाइमिङ, टाइमर चाहियो, टाइमर। समय 1 मिनट, अब स्टार्ट भनेपछि स्टार्ट हुन्छ है।
हुने होला स्टार्टै भने कसरी जसरी हुन्छ
जसरी जसरी हुन्छ आफ्नो हातको बेलुन बचाउनु पर्यो र जसको हातमा लास्टमा बेलुन रहन्छ त्यो विजेता। फेरि एकचोटि आफ्नो हातको बेलुन बचाउनु पर्यो र लास्टमा जसको हातमा बेलुन हुन्छ त्यो मान्छे विजेता। Time start now, 1 minute time. त्यो त पछाडि हेर्नु होला, त्यो भत्केर फेरि।
त्यही हो मेन चाहिँ
35 सेकेन्ड बाँकी छ है अझै। ए उहाँको पनि बाँकी छ, तिनजनाको बाँकी। 26 सेकेन्ड बाँकी।
फुट्यो।
7 सेकेन्ड बाँकी छ।
समाएर फुट्दै फुट्दैन नि।
ल भयो, ल हस्, thank you. उहाँहरू दुईजनाको हातमा बेलुन छ, को विजेता भयो? उहाँहरू दुईजना विजेता हुनुभयो होइन। ल गएर बस्नुहोस् तपाईँहरू। Thank you so much. अब तपाईँहरू भन्नुहोस्, यो बेलुन फुटाउने खेल खेलेर तपाईँहरूले के सिक्नुभयो?
मेरो चाहिँ हामी चाहिँ अब आफू विनर हुनलाई चाहिँ अरूलाई कसरी हुन्छ दबाएर अथवा ठगीकै विषय कसरी आफूबाट चाहिँ अरूलाई मार्न खोज्ने चाहिँ सो टिमवर्क हुनुपर्छ कि जस्तो लाग्छ।
धेरै कुरा सिक्न सकिन्छ। उहाँले के भन्नुभयो, जस्तै हाम्रै केसमा हेरौँ, जो दलाल अथवा मेन पावर एजेन्सी या जोसुकै होस्, उनीहरूले आफ्नो फाइदाको लागि हामीलाई कतिसम्म गर्न सक्छ होइन, हाम्रो हित अहित उनीहरूलाई के मतलब हुँदैन।
मार्न।
र टिमवर्कमा काम गऱ्यो भने सबैको विन विन सिचुएसन हुन्छ। एक्ज्याक्टली अरूलाई के भन्नु चाहिँ हुनुपर्छ। अब विदेशको कथा, विदेशसँग रिलेटेड कुरा महेश सर, सुषमा सर भन्नुभयो, कुरा भयो।
लिङ्कमा आउनुभयो म्याडम। हाम्रो एकजना साथी हुनुहुन्छ, श्रमिक साथी, उहाँ अहिले युएमा हुनुहुन्छ। हामी उहाँसँग तपाईँलाई थोरै कनेक्ट गराउँछौँ, उहाँले आफ्नो स्टोरी सेयर गर्नुहुन्छ 10, 12, 15 मिनट जति। आउनु भन्नुहोस् त। हेलो हेलो, उहाँ आउनुहुन्छ एकछिनमा। हामी यो त बाङ्गो भइसकेको छ है, बेलुन फुटाउने चक्करमा यताउता सरेछ यो।
त्यो सरे कि प्रोजेक्टर सरे?
होइन, यो सरे हो।
त्यही।
तपाईँहरूले हाम्रो श्रमिक सञ्जालको लाइभ को कोले हेर्नुहुन्छ? सुषमा म्याडम,
हजुर नमस्कार, नमस्कार सर।
ल हस्, हजुरले सुरु गर्दा हुन्छ। अब एकदम हजुरको स्क्रिनमा आइरहनु भएको छ, हजुर यहाँ स्क्रिन छ, प्रोजेक्टर छ, हजुरलाई हाम्रो सबै साथीहरूले देखिराख्नु भएको छ, धेरैजना साथी हुनुहुन्छ, हजुरको भोइस राम्रोसँग सुनिन्छ, तपाईँले आफ्नो स्टोरीबाट सुरु गर्नुभयो भने त।
यताको स्क्रिन चाहिँ देखिँदैन सर, यता देखिन पाए बोथ साइड इन्टरेक्ट हुँदाखेरि अलिकति सजिलो हुन्थ्यो कि।
हो र?
यहाँ तपाईँ यता घुमाइदिएको हुन्थ्यो नि क्यामेरा।
अलि वान वे जस्तो हुँदै रहेछ यताबाट मात्रै बोल्दा।
हो र? म पाउनुहोस् है त।
यदि मिल्छ भने सर, मिल्दैन भने ठिकै छ।
मिल्छ मिल्छ मिल्छ।
कोही कोही सबै
ल हेर्नुहोस्, देख्नुभयो?
हजुर सर, एकदम अब चाहिँ प्रत्यक्ष रूपमा कुराकानी गरे जस्तो फिल हुने रहेछ कि।
हस्, ल हुन्छ।
हस् हुन्छ, नमस्कार सम्पूर्ण। आजको हाम्रो यो विदेश जानु पूर्व कार्यक्रम श्रमिक सञ्जालद्वारा आयोजित कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूमा हामी चाहिँ श्रमिक सञ्जालका साथीहरू प्रायः सबैजनालाई साथी नै भन्छौँ। मेरो नाम सुषमा बराल, मेरो घर सुनसरी नेपाल। विगत 2014बाट कुवेत हुँदै हाल युएमा 7 वर्षदेखि कार्यरत छु। मेरो वैदेशिक यात्रा र मेरो अलिकति पर्सनल स्टोरीबाट नै म सुरु गर्न चाहन्छु। मेरो वैदेशिक यात्रा चाहिँ 2014बाट कुवेतबाट सुरु भएको थियो। म कतार हुँदै, कतार ट्रान्जिट रहेको थियो, कतार हुँदै कुवेत पुगेँ। मेरो श्रीमान पनि कुवेतमै कार्यरत हुनुभएकोले गर्दा मेरो पढाइ ब्याचलर कम्प्लिट गरिसकेपछि नेपालमा मेरो टिचिङ क्षेत्र रहेको थियो। विद्यालयमा केही समय काम गर्ने अवसर पाएको थिएँ र नेपालमा विद्यालयकै अनुभव भएका कारणले गर्दा मेरो यात्रा कुवेततर्फ श्रीमान पनि कार्यरत हुनुभएकोले उतै पुगेँ र केही समय पश्चात मैले कुवेतमा गएर एउटा किन्डर गार्डनमा काम गर्ने अवसर पनि पाएँ। आफ्नो अनुभव पनि नेपालमा विद्यालय सेक्टरकै हुँदाखेरि, त्यही सेक्टर हुँदाखेरि काम गर्नलाई त्यति धेरै
के हो? नेट स्लो हो।
इङ्ग्लिस पनि अब थोरै नै युज हुन्छ भनौँ नेपालमा, अब विदेशमा जस्तो सबैतिर जस्तो अलि युज हुँदैन, हामी काम गर्ने क्षेत्रहरूमा कति युज हुन्छन् विद्यालयहरूमा। त्यसले गर्दाखेरि भाषागत समस्याहरू धेरै नै आउने रहेछन् र मिडल इस्टमा विशेष गरेर हाम्रो भाषागत कुराहरू गर्नुपर्दा चाहिँ एउटा इङ्ग्लिस ल्याङ्ग्वेज भयो, हिन्दी भयो र अरबिक ल्याङ्ग्वेज, तिनवटा ल्याङ्ग्वेजहरू बढी युज हुन्छन्। नेपाली ल्याङ्ग्वेज भनेको हाम्रो एउटा साथी सर्कल, हाम्रो एउटा समूह जुन नेपाली सोसाइटीमा मात्रै हामी नेपाली भाषाहरू बोल्नुपर्ने हुँदा भाषागत कुराहरू हाम्रो एकदमै प्रायोरिटीमा पर्छन्। र हामीले विदेश जानु पूर्व पनि हजुरहरू कुन देशमा जाँदैछु र त्यस देशको भाषाहरू के छन्, कुन भाषाहरू चाहिँ बढी बोलिन्छन् भन्ने कुराहरूमा पनि हामीले ध्यान दिएर ती भाषाहरूलाई सिकेर आयौँ भने वैदेशिक रोजगारीमा आउँदाखेरि हामीलाई काम गर्नलाई एकदमै सहज हुने गर्छ। म कुवेत चाहिँ एक वर्ष मात्रै बसेँ, त्यसपछि पुनः नेपाल फर्किएर युएई आएँ। हाल म युएईमा 7 वर्षदेखि कार्यरत छु र युएईमा आइसकेपछि पनि विभिन्न कुराहरू, समस्याहरू देखेको, सुनेको, भोगिरहेको छु। विशेष गरेर अहिले युएईमा भिजिट भिसाका केसहरू एकदमै धेरै आउने गरेका छन्। हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नेपालबाट विभिन्न मेन पावरको माध्यम हुँदै विदेश आउनुहुन्छ। किनकि अब त्यहाँनिर नेपालमा हुँदाखेरि मेन पावर एजेन्सीहरूले डिटेल यहाँको सेयर नगरिँदाखेरि उहाँहरूलाई विभिन्न आश्वासनहरू देखाएर जबहरूका कुराकानी गरेर फ्रड केसहरू भनौँ, त्यहाँ सरहरूले पनि फ्रड केसका विषयमा पनि धेरै कुराहरू सेयर गरिसक्नुभयो होला र त्यसरी आउनुहुन्छ र आइसकेपछि यहाँ धेरै समस्याहरू भोग्नुपर्ने हुन्छ। र हजुरहरू सबैजना त अहिले विदेश जानु पूर्वका लागि तयारीका लागि एउटा ओरिएन्टेसन कार्यक्रममा श्रमिक सञ्जालमा सहभागी हुनु भइसकेको छ र हजुरहरूले चाहिँ विदेश आइसकेपछि यस्ता समस्याहरू भोग्नु नपरोस् भन्नका लागि हामीले जो हामी विदेशमा कार्यरत रहेका साथीहरू, साथै विदेशबाट धेरै वर्षको अनुभव यहाँ काम गरिसकेर अनुभव भोगेर गइसक्नु भएको हाम्रो सरहरूले पनि हजुरलाई धेरै कुराहरू सेयर गरिसक्नु भएको छ र हामीले विदेश आउनु पूर्व पनि विभिन्न विषयहरूमा जानकारी लिनुपर्छ। अब हामीले विदेश आउँदैछौँ र कस्तो कम्पनीमा आउने, कन्ट्र्याक्टमा के के लेखिएको छ भन्ने कुरालाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामीले कन्ट्र्याक्ट राम्ररी पढेनौँ, एजेन्टको भरमा मात्रै लाग्यौँ र साथीभाइ अरूको कुरामा विदेश जाँदा त यस्तो हुन्छ भन्ने कुराहरूमा मात्रै लाग्यौँ भने हामीले ठुलो समस्या भोग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हजुरहरूले कन्ट्र्याक्टमा लेखिएका कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। मैले यहाँ केही कुराहरू पनि अलिकति लेखेको छु, केही रिसर्चहरू पढेर त्यो कुराहरू हजुरलाई सेयर गर्न चाहन्छु। जस्तै कन्ट्र्याक्टमा वर्किङ इन्भाइरोमेन्टको बारेमा लेखिएको हुन्छ, हामी कस्तो प्रकृतिको जबमा जाँदैछौँ, त्यहाँको काम गर्ने वातावरणहरू कस्तो रहेको छ, हामीले त्यस काममा गइसकेपछि हेल्थ एन्ड सेफ्टी सेक्युरिटीका कुराहरूमा कसरी ध्यान पुर्याउनुपर्छ भन्ने विषयमाहरू पनि हामीले जानकारी रहनुपर्छ। साथै सिक लिभका कुराहरू हुन्छन्, विकेन्ड हामीले जाने कम्पनीमा काम गरिसकेपछि हाम्रो महिनामा कति साथीहरूको महिनामा बिदा रहने हुन्छ, कन्ट्र्याक्टमा के के कुराहरू मेन्सन गरिएको हुन्छ त्यही बमोजिम हुने गर्छ। कसैको महिनामा हुन्छ, कसैको विकली पनि दिइन्छ। अब त्यो कन्ट्र्याक्टमा कसरी लेखिएको छ त्यही बमोजिम हामीले बिदा पाउने गर्छौँ।
नेट स्लो भयो, नेट स्लो भयो सर।
जाँदै गर्दाखेरि हाम्रो कन्ट्र्याक्ट पेपरमा मेडिकल इन्सुरेन्सका कुराहरू लेखिएका छन् कि छैनन्, हेल्थ इन्सुरेन्सका कुराहरू, एक्सिडेन्ट हुँदाका केसहरूमा के कस्ता बेनिफिटहरू पाउने, कम्पनीबाट अरू पाउने फेसिलिटी बेनिफिटहरू के के छन् भन्ने कुराहरू हामीले कन्ट्र्याक्ट चाहिँ एकदमै मजाले पढ्नुपर्ने हुन्छ। र अकोमोडेसन कन्डिसन, जस्तै अब हामीले नेपालमा रहँदाखेरि अब हामी आफ्नो परिवार घरसँग खुल्ला तरिकाले एउटा वातावरणमा बसिरहेको हुर्किरहेको हाम्रो आदत हुन्छ नि त। अनि एकैचोटि बाहिर देशमा जाँदाखेरि, परदेशमा जाँदाखेरि विभिन्न अब भाषा संस्कृति विभिन्न नेसनालिटिजहरूसँग मिक्स भएर बस्नुपर्ने हुन्छ। यस कारणले गर्दा हामीले विदेश जानु पूर्व नै एउटा माइन्ड मेकअप बनाएर आयौँ भने कसरी त्यहाँ गइसकेपछि कतिजना जति बस्नुपर्छ, कोठाका साइजहरू के कस्ता हुन्छन्, हामीले कसरी काम गर्नुपर्छ भन्ने कुराहरूमा जानकार हुनुभयो भने पनि हजुरलाई एउटा एक्सपेक्टेसन जुन हुन्छ नि, एक्सपेक्टेसन अनुसार यहाँ आइसकेपछि भोग्नुपर्ने समस्याहरूमा हजुर गुज्रिनु पर्दैन। यसले गर्दाखेरि हामीलाई एकदमै सहज हुन्छ। अनि जब फेसिलिटिजका कुराहरू, हामीले काम गर्दाखेरि पाउनुपर्ने सेवा सुविधाहरू के कस्तो रहेको छ भन्ने कुराहरू पनि सबै लेखिएको हुन्छ। साथै हामी कुन देश जाँदैछौँ त, हामी जाने देश कुन हो, त्यस देशको मौसम कस्तो छ, त्यस देशको भाषा संस्कृतिहरू के कस्ता रहेका छन्, त्यस देशको नियम कानुन, विशेष गरेर हामी श्रमिक साथीहरू हामी विदेश जाँदाखेरि लेबर लको विषयमा पनि हामी जानकार रहनुपर्छ। कुन देश जाँदैछौँ र त्यस देशका नियम कानुनहरू के कस्ता रहेका छन्, हामीले के कस्ता विषयहरूमा सजग रहनुपर्छ। ट्राफिक नियमका कुराहरू भए, अब हामी नेपालमा रहँदाखेरि हाम्रो नेपालको बाटोघाटो, हाम्रो ट्राफिक नियमहरू अलिकति फरक रहेको छ। हामी मिडल इस्ट, मलेसिया साथै अरू कुनै पनि देश जाँदैछौँ भने त्यस देशको ट्राफिक नियमहरू बाटा प्रकृति, अब सिग्नल, ट्राफिक नियमहरू फरक हुने हुँदाखेरि सुरुवाती दिनहरूमा जो साथीहरू चाहिँ सुरुका दिनहरूमा आउनुहुन्छ उहाँहरूलाई चाहिँ ट्राफिक नियमले गर्दाखेरि विभिन्न फाइनहरू हुने, एक्सिडेन्टका केसहरू, विभिन्न घटनाहरू घट्ने हुँदाखेरि हामीले ट्राफिक नियमलाई पनि बुझ्न जरुरी हुन्छ। अहिले त अनलाइनमा अब वेबसाइटहरूमा, युट्युबमा हामीले हरेक कुराहरूमा पनि हामी कुन देश जाँदैछौँ, त्यहाँको वेदर कस्तो छ, त्यहाँको ट्राफिक नियमहरू कस्ता छन्, लेबर लहरू के कस्तो रहेको छ भन्ने कुरा सबै हामीले टाइप गऱ्यौँ भने पनि सम्पूर्ण कुराहरू बुझ्न सकिन्छ। यस कारणले गर्दा हामी आउनु पूर्व नै जानकार भएर आयौँ भने यहाँ आइसकेपछि हामी आफै सजग भएकाले गर्दा यहाँ आइसकेपछि भोग्नुपर्ने थप समस्याहरूमा रहनुपर्ने छैन। यसै गरी अब वर्किङ our, हाम्रो काम गर्ने समय अवधि के कति छ त, हामी आइसकेपछि कति घन्टा काम गर्नुपर्ने हुन्छ, हाम्रो ओभर टाइम के कति छ भन्ने कुराहरूमा पनि हामीले जानकार रहनुपर्छ। अब जस्तै सेक्युरिटीमा आउने साथीहरूको वर्किङ टाइमहरू धेरै हुन्छ, उहाँहरूले नेपालमा आउँदाखेरि एजेन्टहरूले चाहिँ उहाँहरूलाई अलिकति पूर्ण रूपमा जानकारी गराउनु भएको हुँदैन। 8 घन्टा ड्युटी भनिन्छ तर आइसकेपछि 10 घन्टा 12 घन्टासम्म ड्युटी गर्नुपर्ने अवस्था पनि रहन्छ। त्यस कारणले गर्दा सुरुमै हामीले अलिकति जानकारी भएर आयौँ भने चाहिँ पूर्व तयारी हुन्छ। कन्ट्र्याक्ट पिरियड हाम्रो कति रहेको छ, स्यालेरी कति त्यहाँ गरिएको छ होइन, ती कुराहरूमा विशेष ध्यान दिनुपर्छ। मैले अनुभव साथीहरूले धेरै समस्यामा गुज्रनु परेको अवस्था छ। अब नेपालबाट यहाँनिर आउँदाखेरि 4 देखि हजुरलाई 5 लाखसम्म पैसा तिरेर आउनु भएको हुन्छ, तर कन्ट्र्याक्टमा एउटा कुरा लेखिएको हुन्छ र यहाँ आइसकेपछि उहाँहरूले कन्ट्र्याक्ट बमोजिमको बेसिक स्यालेरी नपाउँदा भोग्नु परेका समस्याहरू एकदमै धेरै हामीले सुन्नमा आइरहेका छन्। रिसेन्टली नै धेरै केसहरू आइरहेका हुँदाखेरि हजुरहरूले मेन पावरमा जाँदाखेरि कन्ट्र्याक्टमा लेखिएका कुराहरूलाई एकदमै ध्यान दिनुहोस् र ती कन्ट्र्याक्टमा लेखिएका कुराहरू कतिसम्मको सत्य छन् कि छैनन्, डेस्टिनेसन कन्ट्रीमा बसिरहनु भएको व्यक्तिहरू हजुरको आफन्त, साथीभाइ र सम्बन्धित निकायहरूसँग बुझेर आउनुभयो भने हजुरलाई सहज हुनेछ। अरूको कुरामा मात्रै हामीले विश्वस्त नरहिकन हामीले आफै स्वयं सेल्फ अवेर भएर आयौँ भने चाहिँ हामीलाई एकदमै सहज हुन्छ। हजुर, अब धेरैजना आज मैले यहाँ स्क्रिनमा देखिरहेको छु, एकदमै धेरै खुसी लागेको छ हाम्रो श्रमिक सञ्जालको विदेश जानु पूर्व कार्यक्रममा सहभागी भएर हामीले विदेश जानु पूर्व के कस्ता विषयमा तयारी हुने कुराहरू, अब सरहरूले हजुरलाई फ्रड केसहरूको बारेमा पनि धेरै कुरा सायद हरि सर, मैसु सरले हजुरलाई फ्रड केसहरूको बारेमा पनि सेयर गर्नुभयो। यो फ्रड केस चाहिँ अब जस्तै नेपालमा मात्रै नभएर विदेश आइसकेपछि पनि यहाँ हामीले डेस्टिनेसन कन्ट्रीमा आइसकेपछि पनि धेरै भोग्नुपर्ने हुन्छ। यस कारणले गर्दा हामीले फ्रडबाट जोगिनका लागि हामी स्वयं जहिलेसम्म हामी स्वयं अलिकति सचेत रहँदैनौँ हामी ठगीमा परि नै रहन्छौँ। यस कारणले गर्दा अरूले भनेको कुराहरूमा मात्रै विश्वस्त नभइकन हामी स्वयंले जान्ने बुझ्ने यो कुरा सही हो होइन भन्ने कुराहरू बुझ्ने कोसिस गऱ्यौँ भने चाहिँ हामीलाई सहज हुन्छ।
कस्तो फोटो आउँछ यसमा? फोटो कस्तो आउँछ? राम्रो आउँछ?
अब यसै गरी यहाँ महिला साथीहरू पनि मैले देखिरहेको छु, हाम्रो महिला दिदीबहिनीहरू पनि कामको लागि जाने तयारीमा हुनुहुन्छ र अलिकति म हाम्रो डोमेस्टिक वर्कर साथीहरूको केही कुराहरू पनि सेयर गर्न चाहन्छु। विदेश अहिले 2017बाट नेपाल सरकारले हाम्रो घरेलु कामदारहरूलाई विदेश आउनको लागि ब्यान गरेको छ। विभिन्न समस्याहरू भएर उहाँहरूले विदेश आइसकेपछि भोग्नु परेका विभिन्न यातना, पीडा, समस्याहरूको कारणले गर्दा नेपाल सरकारले ब्यान लगाएको छ र नेपाल सरकारले अहिले ब्यान लगाए तापनि यो भिजिट भिसामा आएर घरेलु घरमा काम गर्ने समस्याहरू अझै पनि पूर्ण रूपमा रोकिएको छैन। हाम्रा धेरै दिदीबहिनीहरू चाहिँ भारतको बाटो हुँदै अझै पनि यता युएई भयो, साउदी भयो, कुवेत जाने क्रम रोकिएको छैन र उहाँहरू भारतको वे हुँदै आउँदाखेरि अनडकुमेन्टेड भनिन्छ। उहाँहरूको साथमा भ्यालिड डकुमेन्टहरू नहुँदाखेरि, अब नेपालबाट नआउँदाखेरि उहाँहरूको साथमा श्रम भएन, श्रम नभइकन आउँदाखेरि यहाँ भोग्नु परेका समस्याहरू र उहाँहरूको भिसा स्ट्याटस भनेको चाहिँ भिजिट भिसा हुने गर्छ। भिजिट भिसा भनेको चाहिँ हामी स्वयं आफ्नो रिस्कमा हामी घुम्नको लागि केही लिमिटेड समयको लागि मात्रै आएका हुन्छौँ। यसको लागि अब यहाँ आएर हामीले समस्या भोग्यौँ भने, हामी समस्यामा पऱ्यौँ भने पनि भोलि छोटो छरितो समयमा हाम्रो नेपाल एम्बेसीबाट छोटो समयमा चाहिँ त्यति धेरै सपोर्ट पाइरहेको छैन। यस कारणले गर्दा हामी भिजिट भिसामा आउँदैछौँ भने हाम्रो स्वयं रिस्कमा आफ्नो साथीभाइ आफन्तको कुराहरूमा मात्रै आइरहेको हुँदाखेरि छोटो समयमा आएर फर्किने, घुमफिर गरेर जाने क्रमको लागि भन्ने हुन्छ र यसका लागि नेपाल एम्बेसीले त्यति धेरै
के हो?
जोडे जस्तै यसरी डोमेस्टिक वर्करमा आइसकेपछि उहाँहरूले अब छोटो समयमा छ, तर काम गरिरहेको क्रममा अब आफूले भने बमोजिमको स्यालेरी हुँदैन, त्यहाँनिरका वर्किङ वातावरणहरू नहुँदाखेरि भोग्नु पर्ने समस्याहरू धेरै छन् र अब त्यस्तो अवस्थामा हामीले कसरी त्यस घरबाट निस्कने भन्ने कुराहरू पनि एकदमै धेरै रहन्छ। अब हामी भिजिट भिसामा आएर काम गरेका हुन्छौँ, अब हामीसँग धेरै डकुमेन्टहरू नहुँदाखेरि तत्कालीन समयमा हामीलाई सपोर्टको लागि पनि कठिनाइ हुने हुँदाखेरि यदि हजुरको सम्पर्कमा रहनुभएको महिला साथीहरू कोही यसरी डोमेस्टिक वर्करमा म विदेश जाँदैछु भन्दै हुनुहुन्छ भने हजुरले कृपया जानकारी गराउनुहोला। विदेश गइसकेपछि भोग्नु परेका समस्याहरू धेरै छन्, भरसक नजानुहोस् भनेर रोक्नुहोस् बरु होइन, सानातिना कम्पनीहरूमा आएका रोजगारीका अवसरहरू छन् भने राम्ररी बुझेर जानको लागि पनि हामी सजग गराउन चाहन्छौँ। हामीले यहाँ विदेशमा बसेर अब अहिले श्रमिक सञ्जालमै 2-3 वर्ष 3 वर्षदेखि आबद्ध भएर मैले पनि एउटा स्वयंसेवी रूपमा काम गरिरहँदाखेरि हाम्रो महिला दिदीबहिनी, हाम्रो दाजुभाइहरू भिजिट भिसामा आएर भोग्नु परेका समस्याहरू, साथै भिजिट भिसाको मात्रै समस्या नभएर
दशमी ए आज यस्तो पानी पऱ्यो यार, सधैँ सधैँ दिन राम्रो हुन्छ, आज त यस्तो भयो दिन होइन, के भयो यो दिनै। हाम्रो प्रोग्राम सकिने बेला यस्तो नराम्रोसँग पानी पऱ्यो, यताबाट जाने हामी होइन।
यस्तो छ आज आएको म ठाउँ, हेर्नु होला। यो भए 7 बजीदेखि 6 बजीदेखि 7 बजीभित्रमा आउँछ होइन। हजुर मलाई भेट्दाखेरि कस्तो आएछ सर?
के भन्नुभयो?
हजुर म यसमा भेट्दाखेरि कस्तो आएछ?
त्यही राम्रो लाग्यो, खुसी लाग्यो, आफ्नो एक्सपिरियन्स सेयर गर्न पाइयो होइन।
हजुर म अरू केही होइन, म यो डिजाइन चाहिँ खतरा आयो क्या,
त्यहाँनिर हो।
हेर्न पनि सक्नुहुन्छ। म यहाँ देखाउँछु म कुन ठाउँ आएको भनेर होइन। होइन, ल अहिले यति नै होइन, बाँकी अब बेलुका घर पुगेपछि मात्रै भिडियो बनाउँछु कि म बनाउँदिनँ है। ल thanks.
त्यस लिएर चाहिँ तपाईँहरूले एउटा यस्तो इनोभेटिभ आइडिया लिएर आउनुपर्ने हुन्छ होइन। त्यो इनोभेटिभ आइडियाले चाहिँ के गर्नुपर्छ भनेपछि तपाईँहरूले त्यो अन्डालाई उडाउनु पर्ने हुन्छ, बुझ्नुभयो?
अन्डालाई बचाउनु पर्यो होइन?
अन्डालाई बचाउनु पर्यो। तपाईँहरूको मेन उद्देश्य के हुन्छ भने
बेलुन चाहिँ एउटै बेलुन त पाइयो, बेलुन नफुटाउ है।
हुन्छ।
यसलाई यत्रो हुन्छ, यसलाई धागो यत्रो यत्रो बनाऊ होइन, यत्रो बनाएर हामी यत्रो एउटा प्वाल पारेर
भिडियो खिच्न मिल्छ नि कतै? भिडियो खिच्न नै मिल्छ कि?
मिल्दैन कि त्यो राखौँ न, राखौँ न।
टिम रेडी भइसक्यो।
सबैको दिमाग एउटै कहाँ चल्छ?
चल्ला निस्किन्छ है। चल्ला निकाल्न भएन, कहाँ प्यारासुट बनाउन अलिक मिलेन यो कुरो साथीभाइहरूसँग
तपाईँहरूले गजब बनाइहाल्नु भने
थिङ्किङ प्यारासुटपट्टि गयो, अर्कोको अर्को ब्रेन आयो,
कुरा गर्दा त्यहाँ नत्र प्यारासुटतिर
हात त लगभग सिध्यो।
अब 3 मिनट बाँकी छ है।
3 मिनट सकियो।
ल ल एकचोटि उचालेर हेरौँ, हुन्छ कि हुँदैन? हेरौँ हेरौँ।
ल रेडी।
फुट्यो भने।
अब 3 मिनट बाँकी, जम्मा 3 मिनट, 2 मिनट मात्रै बाँकी भयो। अब
सकिया हो,
होइन, एकछिन एकछिन सबैको
एक्सपेरिमेन्ट गर्दाखेरि
एक माथि गर्दा उडायो नि त, डर लाग्यो।
Hello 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 hello.
टाउटै
झन् वेट हुन्छ क्या, झन् वेट हुन्छ।
यो नहाल्दा हुन्छ, यो वेट
यो यतिकै चाहिँ ठिक छ त।
ल आफ्नो ग्रुपमा बस्नु है त सबैजना। अब ल।
माथि।
आफ्नो ग्रुपमा बस्नु है त। अब ग्रुप नम्बर 1 ले होइन यो चेयरमाथि चढेर माथिबाट त्यसलाई खसाउनुहुन्छ है त।
एकजना मात्रै कि सबै?
अन्डा उडाउनुहुन्छ अब। अन्डा होइन,
मेरोसँग दिनु।
ए ला, उहाँको त चान्सै छैन फुट्ने।
दुई तलाबाट खसाले पनि फुट्दैन।
फुट्दैन, त्यस्तो टाइममा आउनुभएको थियो यार।
अहिले हामी हेर्छौँ है।
ल है।
ल छोडिदिनु।
यो पनि फुटेन।
ल 3 नम्बर जानुहोस् त।
होइन, उहाँहरूको त खत्रै हो त। सुरुको हामीले सुरुको टिम सुरु गर्दाखेरि
हो र?
सबैको फुटेको थियो। अहिले चाहिँ कसैको पनि फुट्ला जस्तै लागेन।
जुत्तासँग जाँदा हुने। ल।
यो ग्रुप 3 है।
सबले आइडिया त्यस्तै लागेछ।
यो पालाका सबैजना खतरा होला। अघिल्लोचोटि चाहिँ फुट्थ्यो है अन्डा।
जानु, यता जानुहोस्।
यो त फुट्दैन पनि, होइन? अब उहाँहरूको हेरौँ कस्तो हुँदो रहेछ। ल
त्यहाँ साथी बसिरहेको।
काट्नु पर्ला होइन?
माथिबाट है त। झारिदिनुहोस् त।
अझै माथि।
यो पनि फुटेन।
ल सक्सेसफुल सबैजना।
हेर्नुपर्छ।
अहिले साइडमा राखेर तपाईँहरू हेर्दै गर्नुहोस्, हामी यता कुरा अगाडि ल हजुर सबैजना आफ्नो सिटमा फेरि सेटल हौँ है त।
हामी हेर्दै गर्छौँ
ल हामी सबैजना अब बसौँ है त आफ्नो सिटमा। अब
फरक आयो, एडभान्स भइसकेको छ नि सर।
मेरो चाहिँ दीपक।
हजुर?
दीपक बोहरा।
दीपक बोहरा।
हजुर।
घर?
घर चाहिँ दार्चुला, पश्चिम।
दाजुवा बसाइ?
पश्चिम दार्चुला घर चाहिँ।
ए पश्चिम दाजुवा। के गर्नुहुन्छ यता?
म आजभोलि खासै केही गर्दिनँ, बसी बसी नै छ भन्नु।
अनि यता?
हजुर?
यता चाहिँ आज?
यता आज त्यतिकै यो चाहिँ प्रोग्रामको लागि आएको होइन। मैले त्यसमा देखाएको थिएँ अस्ति युट्युबमा होइन, फेरि त्यहाँबाट यसो बुझ्दै जाँदाखेरि मलाई ठिक जस्तो लाग्यो होइन, त्यही भएर यहाँसम्म आएको क्या।
पहिले केही जब सब?
जब खासै छैन भन्नु पर्यो।
ठिक छ, ठिक छ। फोटो आएपछि बाइक खिचौँ है।
हुन्छ।
यहाँ त अलिक ढमिया आउने रहेछ।
हुन्छ।